तपाईँको शुभ नाम के हो?
श्रीराम दहित थारु।
श्रीराम दहित थारु होइन?
हजुर।
कहाँ बस्नुहुन्छ?
म सतबरिया 9 चाँदनी चोक अमिलिया दाङमा।
एमुलिया भने दाङ। ए दाङ।
हजुर
तपाईँ घाँटीमा जनै हाल्नु भएको छ, यो जनै कहाँ हाल्यौँ त?
हजुर। यो हरिद्वार शान्तिकुञ्ज।
ए यो थारूले जनै हाल्ने भने त पहिलोपटक देख्दैछु म।
हजुर।
अब ब्राह्मणले अरू अरू जातिले जनै हाल्थ्यो, तपाईँले त अब कसरी हाल्नु भयो जनै?
यो खास गरी सबै यो जाति ऊ जाति भन्ने रहन्छ। धर्म बिचमा यो मध्ययुगमा आएर मेट्यो, मनुष्य मात्रको लागि जनै रहेछ सर। यो जनजाति थारू दलित यो ऊ भन्ने रहन्छ, जनै सबैको अधिकार रहेछ।
जनै कति थरीको जनै छ यो?
हजुर। यो ब्राह्मणले जति थरीको लाउँछन् थारूले पनि त्यही थरीको लाउने हो।
कति नौ थरका?
हजुर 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 हजुर।
नौवटा होइन? यसको अर्थ के हो जनैको?
जनैको अर्थ खासमा सद्बुद्धि प्राप्तिको काम साधना गरिन्छ, गायत्री मन्त्र हो यसको धारण। यो प्रतिमूर्ति गायत्रीको प्रतिमूर्ति जनै हो।
ए हातमा पौठी पनि बान्नु भएको छ, अब जुडी पनि पाल्नु भएको छ, जुडी खै देखाउनुहोस् जुडी तपाईँ।
हजुर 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 हजुर। चुट्टी त अब शिखा र सूत्र त हिन्दूहरूको एउटा पहिचान हो।
ए शिखा कसलाई भन्छ?
हजुर। शिखा चुट्टीलाई, टुप्पीलाई अनि सूत्र भनेको जनै।
जनै होइन?
हजुर। यो भएन भने यो हिन्दू भन्न अलि पाइन्न।
ए कति वर्ष भयो जनै हालेको?
मैले 15 वर्ष भएछ।
15 वर्ष। हरिद्वारमा हाल्नुभयो है?
हजुर।
अरूले पनि जनै हालेको छ? अरू अरू
छ, धेरै छ थारूहरू दाङमा धेरै छ, अनि प्रायः जसो बाँके बर्दियामा धेरै छन्।
थारूहरू अरू अरू दलित जाति
हजुर। दलित जाति दाङमा छन्, धेरै छन्।
कति छन् जनै हाल्ने?
जनै हाले दलितहरू अहिले छन् 8-10 जना होला।
तपाईँ आँखाले देख्नु भएको छ?
हजुर हजुर।
कहाँ,
मैले नै लगेको 2-4 जनालाई त हरिद्वारै।
कुन ठाउँ? हरिद्वार।
हजुर।
ए जनै हाल्दा अरूले केही भन्छ कसैले?
मलाई धेरै कुराहरू ट्याकल गर्न पर्यो सर। यो श्रीराम सर जनै हालेर आयो, यो सायद अब 1-2 महिनामा बोलाउँछ भन्थे, तर भन्ने भन्दै जाला, आफ्नो काम छोडेन। यो गायत्री साधनाले मान्छेलाई होस् धेरै माथि उठाउने रहेछ।
तपाईँ शिक्षक हो?
हजुर। म मावि मिडियामा पढाउँछु दाङमा, अस्थायी शिक्षक हो।
कुन ठाउँ? ए थाई शिक्षक। ए 23 वर्ष है।
मेरो सेवा त 23 वर्ष भयो। हजुर।
स्कुलमा के भन्छ विद्यार्थीहरू अरू?
म सबै ठिकै छ सर। स्कुलमा पनि प्रायः जसो हामीबाट प्रभावित भएर शाकाहारी नै छन्।
ए
खास गरी मान्छेको जीवन त शाकाहारी हुनुपर्छ।
ए तपाईँ शाकाहारी?
हजुर। म योग शिक्षक पनि हो सर, योग ट्रेनर पनि हो।
ए योग पनि सिकाउनुहुन्छ होइन?
हजुर हजुर।
ए तपाईँ गाउँघरका मान्छेहरू के भन्छन् त?
केही भन्दैन। अब त मसँग कोही बिरामी पर्छन्, कोही जडीबुटी सोध्न आउँछन्, कोही योग सिक्न आउँछन्। अब पहिला कुरा काटे, अहिले पछाडि लागेका छन्।
थारूहरू के भन्छन्? थारूहरू खुसी छन्?
थारूहरू पनि खुसी छन् सर। हजुर।
यी कहाँ कहाँ बमुना बन्गिल भनेर भन्दैन?
यसपटकको माघीमा मैले गण्डकी 50 जनालाई लिएर गएँ।
ए
आफ्नो विद्यालयको हेड सर लगायतका राम्रै मान्छेहरू जानुभएको थियो। हजुर।
अहिले तपाईँ यो जनै हाल्ने बाहुनलाई के भन्नुहुन्छ?
जनै हाल्ने बाहुनहरू अब तपाईँहरू खासमा यो ब्रह्मविद्या बाँड्न अलिक कन्जुसाइ गर्नुभयो, अब यसलाई अब खुल्ला गर्नुपर्छ भनेर भन्छु। उहाँहरूले पनि अब आफ्नो पुर्खाहरूले जे सिकाउनु हो त्यही गर्ने हो, थाहा थिएन बिचराहरूले के गर्नु।
जस्तै जनै हाल्छ कुनै मान्छे, तर उसले मांसाहार गर्छ, रन्डीबाजी गर्छ, त्यहाँबाट पछि अब उ गर्छ, त्यस्तोलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। खासमा धर्म नष्ट त्यहीँबाट भयो सर। हामीले जैसा अन्न वैसा रहे मन, जैसा कर्म वैसा मिले फल भन्ने आहानलाई हामी चरितार्थ गर्नुपर्छ सर, खास गरी।
ए यी कुराहरू अन्तमा के भन्न चाहनुहुन्छ हिन्दू धर्म सम्बन्धी, तपाईँको यो जनै धारण सम्बन्धी?
हजुर हजुर। हामी अहिले राजनीतिमा पनि धर्मलाई नबुझेर धर्मनिरपेक्ष यस्तो कुरा आइरहेछ। यो खासमा धर्म नष्ट भएकै कारणले हो। खासमा यो हिन्दू धर्मले राष्ट्रियता जोगाउँछ भन्ने लाग्छ मलाई त। अब धर्म मानवको एउटा मुख्य सूत्र हो धर्म भनेको। धर्म सक्यो त केही छैन।
ए ठिक छ।
हजुर। धर्म गर्नुपर्छ।
अहिले धार्मिक बिहान बिहान के गर्नुहुन्छ तपाईँ?
हजुर। मैले बिहान बेलुका समय खासमा बिहान परिस्थिति हेरेर बिहानै मैले गायत्री जप्छु 1000 पटक कमसेकम सुन्न सकिन्छ।
गायत्री सुनाउन सकिन्छ? ल।
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
यसले के भन्छ भने गायत्री मन्त्रको अर्थ खासमा हे गायत्री माता, हामीलाई हामी मानव मात्रलाई सद्बुद्धि मा एउटा प्रेरित हुने मार्ग निर्देश गर्नुहोस् भन्न खोजेको हो खासमा। अब सद्बुद्धि भएपछि त सबै पुग्यो होइन, अल is enough. हजुर हजुर।
तपाईँले जनै हाल्नुभयो, तपाईँ छोराछोरीलाई पनि के गर्नुहुन्छ? छोराछोरीले पनि हालेको छ?
मेरो छोराले पनि हालेको छ सर। हजुर।
ए, अब विवाह गर्दा पनि अब
स्वास्नीले पनि, श्रीमतीले पनि हालेछिन्।
महिलाले जनै हाले?
हजुर।
महिला कहाँ गएर जनै हाले?
त्यही हरिद्वारमै हो सर।
महिलाले जनै हाले त मैले त देखाएको छैन त्यो।
हजुर हजुर।
के कसले हाल्यो त्यो महिलाले जनै हाल्न मिल्दो रहेछ?
मिल्दो रहेछ, मानव मात्र एक समान, जाति लिङ्ग एक समान, सबै एउटै हो नि सर।
हरिद्वार कुन ठाउँमा हाल्यो?
यो विश्व गायत्री परिवार भन्ने एउटा गायत्री परिवारको अल वर्ल्ड गायत्री परिवार भन्ने एउटा संस्था छ, जहाँ एकाडेमिक रूपमा पढाइ पनि हुन्छ। हजुर।
त्यस
आध्यात्मिक सम्बन्धी PhD लेभलको पढाइ हुन्छ, योग सम्बन्धी विश्वभरिका त्यहाँ मान्छेहरू पढ्न आउँछन्, पश्चिमा मुलुकहरू पनि मुलुकका नागरिकहरू त्यहाँ पढ्न आउँछन्। अब त्यहाँ राम्रो छ सर।
को छ हेड त्यसको प्रमुख?
अहिले डाक्टर प्रणव पाण्डेजी हुनुहुन्छ, त्यहीँ हरिद्वारकै।
कहाँका हुन् त्यो? हरिद्वारका हुन्।
हजुर
त्यो पश्चिमा मुलुकका मान्छे कुइरेहरूले पनि जनै हालेको छ?
हजुर हजुर।
कति देख्नु भएको छ?
धेरै छन् सर त्यहाँ, अहिले 8-10 जना त योग मनोविज्ञानमा अहिले पढ्दैछ।
गुरु भएको छ। ए, उनीहरू पनि यो गायत्री मन्त्र जप्छन्
मजाले यज्ञ गर्छन्, गायत्री जप्छन्।
मजाले नेपाली भाषामा ए संस्कृत भाषामा?
हजुर। संस्कृत भाषामा।
ए, गायत्री मन्त्र तपाईँ घरका छोराले श्रीमतीले पनि जप्छन्?
हजुर। जप्छन् जप्छन् जप्छन्।
उनले पनि त्यही होइन?
हजुर
ए, फेरि एकचोटि गायत्री मन्त्र राम्रोसँग सुनाएर त्यसको बारेमा भनिदिनुहोस् त।
हजुर हजुर। गायत्री मन्त्र खास गरी 24वटा अक्षरले बन्या हुन्छ अनि यो 3 खण्डमा विभाजित हुन्छ। गायत्री मन्त्र राम्रोसँग जपेपछि गायत्री मन्त्र संसारमा सबभन्दा ठुलो महामन्त्र हो, यसलाई त्यसैले गायत्री महामन्त्र भनिन्छ। गायत्री मन्त्र शुद्ध आचरण, शुद्ध खानपान, आहार विहार ले गर्नुभयो भने सबै चिज पूर्ण हुन्छ तपाईँलाई।
ए,
हजुर
गायत्री मन्त्रको त्यो कुरो है।
हजुर हजुर।
गायत्री मन्त्र फेरि फरक फरक छ भन्नुभयो, फरक फरक छ?
छैन, गायत्री मन्त्र एउटै हुन्छ, गायत्री महामन्त्र। अब त्यो बिचमा मध्ययुगमा आएर मान्छेले आफ्नो आफ्नो यो सबै बाँडेपछि त मान्छेलाई ठकठाक पार्न सकिएन, त्यसैले लुकाइया जस्तो लाग्छ।
ए, लुकाए जस्तो र।
हजुर हजुर
अब एक किसिमले भन्ने हो भने आजभन्दा 70-80 वर्ष पहिले धेरै जातिहरूलाई जनै ब्राह्मणले जनै हालिदिएको छ होइन?
हजुर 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 हजुर।
जनै हालेको कुरोहरूलाई तपाईँले के बुझ्नु भएको छ?
जनै हाले त उस।
त्यो समय वैश्यहरूलाई जो जनै हाल्दैन थिए उनीहरूलाई पछि ब्राह्मणले चाहिँ जनै धारण गराइदिएको छ।
हजुर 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 हजुर।
उनीहरूलाई देखेर उनीहरूले जनै हाल्ने, हामीले किन नहाल्ने भन्दा त्यही आधारले पनि हालियो कि?
त्यो त्यसरी होइन होला सर, किनभने ज्ञान अमृत सबैलाई चाहिन्छ, ज्ञान अमृत लिनलाई हो। जनै एउटा यो त मैले भनिहालेँ गायत्री महामन्त्रको प्रतिमूर्ति हो एउटा।
ए
हामीले मूर्तिलाई सधैँ बोकेर साध्य त हुँदैन, यो त धागोलाई त राख्न काँधमा राख्न सकियो, त्यसैले यो जनै यो प्रतिमूर्ति गायत्रीको प्रतिमूर्ति जनै हो सर।
ए, रजस्वला सम्बन्धी के भन्नुहुन्छ? रजस्वला।
रजस्वला यो हामी छोइछिटो पनि हुनुपर्छ खासमा। अब हामीले जस्तै सुँगुर छुँदैनौँ नि सर, सुँगुर किन छुने रहन्छौँ भनेपछि हामीमा त विद्युत शक्ति चुम्बक शक्ति छ नि। बाहुनहरूले नछुना कारण के हो भने कमसेकम दुईवटा चुम्बक, एउटा सानो चुम्बक एउटा ठुलो चुम्बक यहाँनिर राख्यौँ, यसो ठुलो चुम्बक हल्लायौँ भने सानो चुम्बक यतैतिर टाँसिन आउँछ नि सर। त्यसैले हामीभन्दा कम शक्तिशाली सुँगुर हुन्छ, सुँगुरलाई छोइयो भने उसको शक्ति हामीमा सम्प्रेषण हुन्छ, यता सल्किन्छ भनेर नखाएको नछोया रहेछ।
ए,
थारूलाई भरि खाइदियो भन्ने उनीहरूको बुद्धि भ्रष्ट पार्नु त छ।
थारूहरू त सुँगुर काटेन भने त तिहारै मनाए जस्तो मान्दैन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। म त्यो त अब त्यही त सर, चेतनाको स्तर त हो नि। हामी सुँगुर खाएरै हाम्रो संस्कार हो परम्परा हो भन्दै गयो, जाँड खायो त्यसै मस्त रह्यो, के गर्ने अब जीवन त्यस्तो छ। हजुर।
अन्तिममा आफ्ना के कुराहरू?
त्यही हो सर, हामी मान्छे हो भने मानव स्तरमै बाँच्नुपर्छ। धर्म बिना कुनै पनि काम सफल हुँदैन सर। म पनि एउटा सामाजिक अभियन्ता हो, बेसको कार्यक्रममा आइया छ, बेसले आयोजन गरेको छ। अहिले हामी 46-47 सालदेखि बेसमा आबद्ध छौँ। हजुर। अब धर्म बिना अलि जुनसुकै सामाजिक कार्य अधुरो अपुरै हुन्छ जस्तो लाग्छ मलाई।
सङ्कुचित दृष्टिकोणले नै हिन्दू धर्म त्यति फैलिन नसकेका।
हजुर, सङ्कुचित कारणले यो हिन्दू धर्म अहिले लुप्त हुँदैछ, हराउँदैछ। क्रिस्चियनहरू गाउँ गाउँमा घर घरमा पस्या छन्, हेर्नुहोस्, पैसा डलर बाँट्या छन्। झन् प्रायःसो यो थारूहरूलाई 15 लाख थारूलाई क्रिस्चियन बनाउने अभियानै चलाएको छन्।
ए
हजुर, त्यसमा हामी बच्नुपर्छ, तपाईँ हामी सबैको सहयोग चाहिन्छ सर।
अहिले हिन्दू राष्ट्र घोषणा र धर्मनिरपेक्षता घोषणा गरेको छ राज्यले यो।
हजुर, यो त अब बिस्तारै राजनीतिक दलका नेताहरूले पनि आफ्नो गल्तीलाई महसुस गर्दैछन् सर। आउँछ फेरि हिन्दू राष्ट्र नै कायम हुन्छ अन्तमा। हजुर हजुर, धन्यवाद सर।
ल त धन्यवाद है।